Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited Mr. Model International Nepal 2025. He is none other than Mr. Rujit Duwal. Let's welcome him on the show. Hi, welcome to The Glam Show.
Thank you so much.
So first of all, huge congratulations for grabbing this title of Mr. Elegance 2025 on Mr. Model International को world platform मा among 30 plus countries को चाहिँ representatives हुनुहुन्थ्यो।
Yes, obviously.
So you represented Nepal and you also won international एउटा title पनि भनौँ होइन, subtitle.
हजुर।
How does it feel?
Okay, first of all चाहिँ लाइक इन्टरनेसनल्ली म जित्छु भनेर माइन्डसेटले गएको थिइनँ, किनभने मैले नेपाललाई रिप्रेजेन्ट गरेर जानु नै मेरो लागि ठुलो प्राउडको मोमेन्ट थियो कि। अनि जब गएँ, त्यसपछि त्यहाँको लाइक 30+ कन्ट्रिजको क्यान्डिडेट्सहरूसँग जब मैले इन्टरेक्ट गरेँ, त्यसपछि लाइक जित्ने चान्स चाहिँ छैन तर सिक्ने कुरा धेरै छ भनेर बसेको थिएँ। तर एट the and जब स्टेजमा नेपाल भन्ने लाइक नेम एनाउन्स गर्यो नि, लाइक त्यो बेला मेरो माइन्ड ब्ल्याङ्क थियो कि। अनि त्यो टाइटल जित्नु नै मेरो लागि ठुलो कुरा भयो कि। त्यो अब अभियसली टप 16मा परिनँ, तर त्यो एउटा टाइटलले चाहिँ मेरो अब अलिकति करियरलाई बुस्ट गरे जस्तो फिल भयो क्या मलाई चाहिँ। अभियसली अब जसले पहिला मलाई सानैदेखि नै लाइक अब बुस्ट गर्नुहुन्थ्यो, लाइक मोडलिङमा जाऊ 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 भनेर, उहाँहरूलाई चाहिँ लाइक एउटा गऱ्यो भनेर एउटा चाहिँ प्राउड मोमेन्ट चाहिँ भयो क्या अभियसली उहाँहरूलाई चाहिँ।
Okay, so you want to dedicate that title to all those people out there who rooted you, supported you, होइन?
Yeah,
सो यहाँमा बिलिभ गर्नुभयो you can do something in the modeling field भनेर, सो उहाँहरूको लागि डेडिकेट गर्न चाहनुहुन्छ।
यस, अभियसली यदि ल नजितेको भए चाहिँ लाइक अब अलिकति लाइक जितेन भन्ने चाहिँ हुन्थ्यो, केही छैन, तर जितेको भएर चाहिँ अभियसली सपोर्ट सबै उहाँहरूलाई नै जान्छ। म चाहिँ क्रेडिट उहाँलाई दिन्छु। अभियसली फ्यामिली छँदैछ, साथीहरू पनि छँदैछ। त्यो बाहेक जसले मलाई अब आफूलाई नदेखे सपोर्ट गर्नुभएको छ नि, उहाँहरूलाई पनि डेडिकेट गर्छु म यो कुरा चाहिँ।
Right. हो। ओके, सो मिस्टर एलिगेन्स होइन, सो टाइटलले नै भन्छ एलिगेन्ट हुनलाई के कुराले हेल्प गर्यो होला यहाँलाई, अथवा 30+ कन्ट्रिजको अरू रिप्रेजेन्टेटिभ्सहरू डिफ्रेन्ट मिस्टर मोडलहरूभन्दा चाहिँ यहाँ के भिन्न हुनुभयो होला यो टाइटल यहाँले जित्नुभयो?
हजुर। ओके, फर्स्ट अफ अल चाहिँ लाइक हामी अब बाहिरको देशहरूभन्दा हामी नेपाल अलिक डेभलपिङ कन्ट्री छ नि त, अनि फेसनमा त्यस्तो अगाडि छ जस्तो लाग्दैन थियो क्या मलाई चाहिँ। अनि म बाहिर जाँदाखेरि फर्स्ट डेदेखि मैले चाहिँ आफूलाई जसरी म घर बस्थेँ, लाइक नर्मली ट्राउजर्स टी सर्टमा हुन्छ नि, त्यसरी ब्रेकफास्ट गर्न जान्थेँ क्या म। तर फर्स्ट डेमै मैले के रियलाइज गरेँ भन्दाखेरि सबैजना लाइक सुटेड बुटेड अथवा टिपटप भएर आएको थिएँ, म र अर्को एकजना मात्रै अलिकति बिट अफ डिफ्रेन्ट भएर आएको थियौँ कि। अनि त्यसले हल्का मलाई चाहिँ अलिकति हिट गर्यो कि, लाइक म त मोडलिङ फिल्डमा आएको, नेपाललाई रिप्रेजेन्ट गर्न आएको, म त कसरी यसरी भएर भएन भन्ने भयो क्या। अनि सेकेन्ड डेमा पनि त्यस्तो लाइक अब्जर्भ गर्ने म सेम ड्रेस लगाएर गएँ, तर थर्ड डेदेखि चाहिँ मैले आफूलाई ल भएन ठिकै छ, अरूको चाहिँ माइन्डसेट यस्तो रहेछ, म चाहिँ आफूलाई गर्नुपर्छ भनेर मलाई स्पोन्सर गर्नुपर्ने लाइक हुन्छ नि टेलरिङ लाइक ड्रेसको जुन जुन स्पोन्सर आएको थियो, अनि उहाँहरूकोबाट चाहिँ मैले आफूलाई जुन जुन वेमा मैले पेयर गरेर गएको थिएँ, ड्रेसअप गरेर गएँ, आफ्नो जुन औरा क्रिएट गरेँ त्यहाँनिर, त्यसले चाहिँ मलाई एकदमै बुस्टअप गराएको थियो कि।
ओके, भनेपछि प्याजेन्टमै गइसकेपछि चाहिँ यहाँले अझै आफूले आफूलाई ग्रुम गर्नुभयो होइन?
हजुर,
सो कोलम्बियामा भएको थियो यहाँहरूको फिनाले चाहिँ होइन? सो यहाँबाट जाँदाखेरि यहाँले सोच्नु भएको थिएन कि म कुनै टाइटल जित्छु होइन, केही सिक्छु मात्र भनेर जाँदै गर्दाखेरि सो एउटा टाइटलै होम ल्याउँदा त त्यो एउटा छुट्टै खालको इन्सपिरेसन एउटा होइन, मोटिभेसन त भएको छ नि होइन?
यस, हजुर, हजुर।
सो अलिकति इनिसियल फेजमा मैले यहाँलाई लग्न चाहेँ होइन, यहाँको मोडलिङ करियर, प्याजेन्ट्री करियर चाहिँ कहिलेदेखि सुरु भएको थियो? Were you always into like modeling कि के थियो?
ओके, मेरो ब्याकग्राउन्ड चाहिँ मोडलिङ फिल्डमै छैन। मैले चाहिँ खासमा सोसल वर्कमा ब्याचलर डिग्री हासिल गरेर मैले चाहिँ पछि ग्राफिक डिजाइनिङको जब सिकेर जब गरिरहेको थिएँ म। अनि त्यसै बिचमा अब I don't know कहाँबाट लाइक आउट अफ नोवेयर म्यानहन्टको एउटा मैले एड देखेँ। अनि त्यसपछि ल अब यो चाहिँ मेरो लागि साइन नै हो, मैले ट्राई गर्नुपर्छ, अब it's now or never भन्ने थियो मेरो लागि चाहिँ।
Right.
अनि मैले एप्लाई गरेँ म्यानहन्टको लागि, अडिसनदेखि लाइक सबै पास भयो, ट्रेनिङ भयो हाम्रो। अनि फिनालेको दिनमा लाइक अब टप फाइभमा परेँ। अब I don't know म चाहिँ जित्छु जस्तो लाइक मनमा फिल एउटा होप हुन्छ नि त, त्यो भइरहेको थियो। तर अनफर्चुनेटली मैले त्यो म्यानहन्टको टाइटल चाहिँ जितिनँ, तर one of the title Mister Model International Nepal चाहिँ मैले जितेँ। अनि त्यहाँदेखि म खुसी थिएँ, एटलिस्ट एउटा केही टाइटल त जितेँ भन्ने भयो नि त। अनि त्यो जितेपछि लाइक ल ठिक छ, अब चाहिँ आफूलाई अलिकति नेक्स्ट लेभलमा पुगेँ म, अब चाहिँ आफूलाई एकदमै धेरै हार्डवर्क गर्नुपर्छ, अब लाइक पहिला जस्तो लाइक बिहेभियर पहिला जस्तो त्यो पुग्दैन भन्ने भयो क्या हार्डवर्कले। अनि त्यसपछि जब कोलम्बियाको लागि प्रिपेरेसन गर्दै गर्दाखेरि चाहिँ अब मेन भनेको भिजाको प्रब्लम थियो फेरि। अनि भिजा फेरि मेरो फर्स्ट टाइम हो फेरि ट्राभलिङ पनि, म बाहिर कहिले गएको छैन। अनि भिजालाई like all of a sudden भयो, लाइक विदिन 16 डेजमा धन्न आयो मेरो चाहिँ, लाइक फर the pageant भनेर आयो, म खुसी थिएँ। अनि त्यही कारणले गर्दा धेरै प्रिपेरेसन गर्नु पाएको थिएन। अनि जे जे थियो लाइक सबबाट लाइक जहाँ जहाँबाट हेल्प पाइरहेको थियो लाइक सबबाट हेल्प गरेँ, म्यानहन्टको टिमले अभियसली हेल्प गरेको थियो। अनि म कोलम्बियाको लागि निस्केँ। अनि कोलम्बिया पुग्दाखेरि अभियसली जित्ने भनेर माइन्डसेट थिएन सुरुमा त, किनभने अभियसली फर्स्ट टाइम अब विदिन अ सर्ट टाइममै म यो ठाउँमा पुगेँ नि त।
अनि त्यसले गर्दाखेरि त्यो अलिकति खुसी भइरहेको थियो कि। अनि त्यो नबाट एक्सपेक्ट मैले केही गरेकै थिइनँ कि खासमा। त्यो कारण चाहिँ म बाहिर गएर जित्छु भन्ने माइन्डसेट थिएन, किनभने म यहाँ हुँदाखेरि म्यानहन्टको टाइटल जित्छु भन्ने माइन्डसेट थियो, तर नजित्दाखेरि अभियसली त्यो दुःख त लाग्छ नि त।
Right.
त्यही कारणले बाहिर म जित्छ भने जाँदिनँ, केही जित्यो भने खुसी चाहिँ हुन्छु भनेर म त्यो माइन्डसेटले गएको थिएँ कि खासमा।
Okay. So you say that you aimed for main title भनौँ अलिकति म्यान हन्ट नेपाल भनेर होइन, जसको हिस्ट्री नेपालमा कुरा गर्ने हो भने अरू मेल प्याजेन्ट्री भन्दा निकै पुरानो छ होइन।
हजुर,
सो किन म्यान हन्टै चुज गर्नुभयो भन्ने कुराहरू पनि छ, किनकि बिचमा म्यान हन्ट अलिकति सोसियली एक्टिभ थिएन होइन, सो बिचमा हराइएको प्याजेन्ट पनि भन्न चाहेँ मैले म्यान हन्टलाई, तर फेरि रिभाइभ भएर आएको छ होइन, फेरि बिगर बेटर भएर आएको छ।
यस, हजुर,
र यहाँले चुज गर्नुको पछाडि चाहिँ के रिजन छ? Because there are other pageants अहिले नेपालमा मेलको लागि पनि, सो के कुराले स्ट्यान्ड आउट हुन्छ म्यान हन्ट अरू प्याजेन्ट्री भन्दा चाहिँ?
यस। ओके, बेसिकली अब त्यस्तो भास्ट डिफ्रेन्समा एक्ज्याक्ट केही थाहा थिएन। अनि नर्मली के थियो भन्दाखेरि जुनसुकै पेजेन्ट मोडलहरू पनि लाइक भोटिङले अडियन्सको सपोर्टले हुने हो जस्तो फिल हुन्थ्यो। तर म्यान हन्टको यसो हेर्दाखेरि चाहिँ लाइक मोर ओभर स्किल्सले ट्यालेन्टले पनि भर पर्दो रहेछ भन्ने फिल भयो कि। अनि त्यसपछि मैले चाहिँ त्यसमा एप्लाई गरेँ।
Okay.
अनि जस त्यही हो, आफ्नो स्किल्स र ट्यालेन्ट छ जस्तो फिल भएर म गएँ। अनि अभियसली छ भनेर देखेर नै मैले जिते जस्तो फिल हुन्छ मलाई चाहिँ। अभियसली अडियन्स सपोर्ट पनि थियो, नभएको चाहिँ होइन, नभइकन जित्ने चान्स पनि अलिक कमै हुन्छ।
Right.
अडियन्स एक्सेप्ट नगरेसम्म त हामी लाइक कुनै फिल्डमा अगाडि बढ्न गाह्रो हुन्छ नि त। जस स्किल ट्यालेन्ट प्लस अडियन्स सपोर्टले गर्दाखेरि चाहिँ अनि मैले म्यानहरूलाई चुज गरेको जस्तो फिल लाग्छ मलाई चाहिँ।
Okay. Since it was a very first pageantry, मोडलिङमा experience छैन, तर यो प्याजेन्ट्रीमा आइराख्दा चाहिँ अलरेडी मोडलिङमा एक्सपिरियन्स भएको, रनवे सोहरू गर्नुभएको, मान्छेहरूले पार्टिसिपेट गरिराख्नु भएको हुन्छ र यहाँको प्याजेन्टको टाइममा पनि अफकोर्स हुनुहुन्थ्यो होला धेरैजना मोडलिङ ब्याकग्राउन्डबाट, राइट?
हजुर
यहाँलाई के कुरा अलिकति च्यालेन्जिङ भयो? Because अब वाक त गर्नै पऱ्यो होइन, सो पर्सनालिटी डेभलपमेन्ट ग्रुमिङ भन्ने कुरा त विथ टाइम हुँदै जान्छ।
हजुर
सो वाक भयो, त्यसपछि आफूले आफूलाई प्रेजेन्ट गर्ने कुरा भयो, त्यो त प्र्याक्टिस नै हो नि त, कति च्यालेन्जेस हुन्छ नि त, because sometimes it looks very weird and awkward when we walk, right?
हजुर, Yes.
Specially in the प्याजेन्टको फर्मेटै different छ नि त। सो के के कुरा यहाँलाई अलिकति स्ट्रगलिङ भयो या हुन्छ नि अलिकति गाह्रो भयो, यो त मैले सोचेको थिइनँ, यो नयाँ वर्ल्डमा आएँ कि म हराएँ कि भन्ने कहिले फिल भयो?
ओके, फर्स्ट अफ अल चाहिँ लाइक मोडलिङमा छिर्नु अगाडि, लाइक पेजेन्टमा आउनु अगाडि चाहिँ म एकदमै धेरै लाइक क्यामेरासँग र भिडियोसँग खेल्ने मान्छे हो कि। मलाई फोटो खिच्न र भिडियो खिच्न एकदम मनपर्छ। मेरो आफ्नो ग्रुपमा अथवा फ्यामिलीमा पनि सबभन्दा बढी फोटो भिडियो खिच्ने म नै हो कि। अनि त्यो एउटा फोटोले गर्दाखेरि पनि आफूलाई हुन्छ एउटा पर्सनालिटी त देखाउनु पर्छ नि त फोटोमा। अनि त्यसले गर्दाखेरि एउटा पर्सनालिटी पनि सर्टेन लेभलसम्म चाहिँ मेरो इन्क्रिज भइसकेको थियो पहिला नै, तर प्रपर वेमा चाहिँ भएको थिएन। अनि जुन यो म्यानको बेलामा हाम्रो जुन ट्रेनिङ भयो 40 डेजको, त्यो बेला चाहिँ मलाई अलरेडी लाइक 20% मेरो थियो भने त्यसलाई 80%सम्म पुऱ्याउनलाई चाहिँ त्यो ट्रेनिङबाट हेल्प गर्यो क्या मलाई।
ओके,
अनि त्यो कारणले मलाई पर्सनालिटी डेभलपमेन्टमा चाहिँ खासै त्यस्तो धेरै च्यालेन्जिङ फिल भएन।
हजुर।
तर मोर ओभर चाहिँ जुन त्यो वाक अनि त्यो हामी हिँड्दाखेरि जुन त्यो I contact, जुन एउटा लेभलको कन्फिडेन्स, एउटा औरा क्रिएट गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ च्यालेन्जिङ लागेको थियो क्या सुरुमा चाहिँ। किन अरूको लाइक हिँड्दाखेरि अभियसली उनीहरूको फेस एट्र्याक्टिभ थियो, स्माइली फेस थियो, अनि जुन त्यो औरा क्रिएट हुन्छ नि त त्यो फिल हुन्थ्यो कि, तर आफूमा त्यो थिएन क्या।
ओके। हजुर। ओके।
अनि तर एट the and जस फाइनलसम्म आउँदाखेरि चाहिँ आफूलाई चेन्जेस भएको देखेर अभियसली मेरो अरू कन्डिसनहरूले मलाई सपोर्ट गरेको, लाइक बुस्टअप गरेको, अनि त्यो कुराले गर्दाखेरि चाहिँ जस जुन 20% थियो त्यो चाहिँ 80%सम्म चाहिँ लाइक बुस्टअप भएको थियो क्या म माथि चाहिँ।
ओके। सो अहिले यसो हेर्दाखेरि प्याजेन्ट्रीलाई कसरी डिफाइन गर्नुहुन्छ, के रहेछ त प्याजेन्ट्री? Because आफू यो फिल्डमा आउनुभन्दा अगाडि लाइक वर्किङ फर एउटा ग्राफिक कम्पनी, ग्राफिक डिजाइनर भएर यहाँ चाहिँ इन्ट्रोड्युस भइराख्नु भएको थियो, एउटा बिहाइन्ड the scene भनौँ काम गरिराख्नु भएको थियो, although you are very much interested into photography and videography, right?
हजुर हजुर,
So आफै प्याजेन्ट्रीमा आइसकेपछि एउटा फेस भइसकेपछि अहिले त you carry this title, of course many people look towards you पनि होइन।
Yes.
So के पाउनु भयो त चेन्जेस आफूमा अनि एज अ होल प्याजेन्ट्री के रहेछ?
Okay, first of all graphic डिजाइनिङमा काम गर्दाखेरि चाहिँ लाइक चिन्ने भनेको आफ्नो फ्यामिलीमा चिन्थ्यो अथवा अफिसको कलिगहरूले चिन्नुहुन्थ्यो। तर यो फिल्डमा आइसकेपछि चाहिँ मेरो सिनारी के चेन्ज भयो भन्दाखेरि पहिला आउनुभन्दा अगाडि पेजेन्ट्री भनेको like all about money जस्तो फिल हुन्थ्यो क्या। लाइक जोसँग बसी बढी पैसा भयो उसले चाहिँ लाइक पैसा खुवाएर लाइक जित्ने जस्तो फिल हुन्थ्यो क्या। तर जब आफू आएँ अनि लाइक टाइटल जितेँ नि त, अब मलाई थाहा छ नि त मैले के गरेको छु, कस्तो स्ट्रगल गरेको छु, कस्तो ब्याकग्राउन्डमा आएको छु, मलाई थाहा छ नि त स्टोरी मेरो।
हजुर।
अनि यदि कसैले त्यो सोध्छ भने चाहिँ त्यो गलत सोच्नु हो भनेर भन्छु क्या अहिले चाहिँ म। इभन मेरो फ्यामिलीमा लाइक कसैले पनि त्यस्तो फिल्डमा गएको छैन, सबैले भन्नुहुन्थ्यो कि लाइक वेस्ट अफ मनी भन्नुहुन्थ्यो। तर म आइसकेपछि मसँग रिजन छ क्या मैले भन्नलाई।
You are the example, right?
Yes, I am the example नि त मेरो फ्यामिलीको लागि। अनि म अब जो पनि अब लाइक फिल्डमा आउनु चाहनुहुन्छ म भन्छु कि जस आफ्नो त्यो जुन आफूमाथि एउटा सेल्फ डाउट हुन्छ नि त्यो चाहिँ कहिले नगर्नु भन्छु कि। Like फेसले मात्र पनि भ्यालु गर्दैन, it's all about Personality, performance, talent, obviously फेसले like plus point दिन्छ, तर not एट अल भन्ने कुरा हुन्छ।
Okay. हजुर। Since you said appearance, face, एउटा त्यो चाहिँ प्रेजेन्टेबल त हुनपर्छ अफकोर्स, तर एलिगेन्स हुनको लागि चाहिँ अपियरेन्सले मात्र खासै हुन्छ नि, त्यो टाइटलको लागि चाहिँ अपियरेन्सले मात्र रोल प्ले गर्दैन कि होइन।
हजुर हजुर,
As you said, there are many things, the struggle that you put in होइन, the family background that you come from होइन।
यस,
सो प्याजेन्ट्री भन्ने बित्तिकै एकदम फ्यान्सी ग्ल्याम वर्ल्ड हो, जहाँ चाहिँ कहिलेकाहीँ अब करप्सन पनि भएको सुनिन्छ धेरै होइन। सो यहाँले चाहिँ त्यही बिलिभ गर्नुभएको भए चाहिँ आज यो ठाउँमा हुनुहुन्थेन पनि होला, right?
हजुर, हुन्थेन।
You dared it, you dream it and you achieved it, right?
yes, अब यस्तो छ, लाइक यो पोजिसनमा आउँदाखेरि चाहिँ अभियसली मेरो माइन्डसेट आउनुभन्दा अगाडि पहिला अर्कै थियो, लाइक पुरै लाइक अपोजिट नै थियो क्या मेरो चाहिँ। लाइक अहिले जुन छ त्यो माइन्डसेट छैन मेरो अहिले चाहिँ।
हजुर।
अहिले चाहिँ म हरेक युथलाई हुन्छ नि अलिकति इन्करेज गर्छु, like you go on, try on, यदि भएन नेक्स्ट इयर हुन्छ, केही नजिते पनि you will like हुन्छ नि आफूले आफूलाई एक्सप्लोर गर्छौ कि। यदि मैले नजिते पनि मैले धेरै कुरा एक्सप्लोर गरिसकेको थिएँ नि त आफू मध्येमा, लाइक अभियसली लाइक आफूलाई ग्रुमिङ गर्नेदेखि लिएर भयो, प्लस कनेक्सन बनाउने कुराहरूमा भयो।
राइट।
अनि यो पेजेन्ट फिल्डमा आइसकेपछि स्पेसली मेन त म कोलम्बिया गएपछि हो, लाइक त्यो टाइटल पाउनुको लाइक मेन रिजन चाहिँ म के भन्छु भन्दाखेरि not about appearance र आफ्नो पर्सनालिटी मात्रै होइन, त्यहाँ चाहिँ The way I like हुन्छ नि त्यहाँ गएर मैले आफूले स्ट्रगल गरेँ।
हजुर।
जस्तै त्यो प्रोग्राम फुल अन स्पेनिसमा भएको थियो, अनि स्पेनिस मलाई केही पनि आउँदैन, अनि जुन वेमा मैले आफूलाई जस्ट स्पेनिस नआए पनि आफूलाई पुस अन गरेँ, लाइक त्यहाँको अब के भन्छ अब भोलिन्टियरहरूसँग, अर्गनाइजर्सहरूसँग, अनि पछि त्यहाँको टिममेटहरूसँग जसरी आफूले मैले कोपअप गरेँ उनीहरूसँग, आफ्नो भाषा सिकाउने, उनीहरूको भाषा सिक्ने, त्यो एउटा मेन पोइन्ट थियो क्या मेरो।
ओके। हजुर।
लाइक म ब्याकअप गरिनँ, ल भाषा बुझिनँ, म ब्याक बसिनँ क्या त्यो बेला चाहिँ।
ओके।
अब एउटा साथी थियो क्यानाडाबाट चाहिँ, उसलाई चाहिँ इङ्ग्लिस पनि आउँथ्यो, स्पेनिस पनि आउँथ्यो, अनि उसलाई गएर म एभ्री टाइम सोध्थेँ कि, अनि उसले मलाई मेन्सन गराएको थियो कि लाइक हुन्छ नि one of the most questionable guy भनेर मिस्टर नेपाल भनेर बनाएको थियो क्या मलाई चाहिँ।
ओके। Okay.
अनि म उसलाई एकदम धेरै क्वेसन सोध्थेँ, किनभने स्पेनिसमा हुन्थ्यो सबै कुरा, अनि अरूलाई आउँदैन थियो, अनि म उसलाई मात्रै समातेर लाइक हुन्छ एभ्रिवेयर, लाइक बिहान 6 बजीदेखि बेलुका 8-9 बजीसम्म जति हुन्थ्यो एभ्री टाइम उसलाई म नक गर्थेँ क्या, लाइक के भनेको के भइरहेछ भनेर नक गर्थेँ क्या।
Okay.
अनि त्यो एउटा सानो सानो इफोर्टले गर्दाखेरि चाहिँ लाइक अभियसली यो टाइटल चाहिँ जितेको जस्तो लाग्छ क्या मलाई।
Okay. डेफिनेटली. सो आफ्नो कम्फर्ट जोनलाई छोडेर चाहिँ होइन, क्युरियोसिटी मिट गर्नको लागि चाहिँ यहाँले त्यो ब्यालेन्स गर्नुभयो होइन, because त्यही ठाउँमा अब यहाँले त क्वेसन नसोधेको भए पनि त you're like being the part of the event होइन, त्यो चलिरहेको थियो, भइरहेको थियो, त्यो 30 days 40 days complete हुन्थ्यो, यहाँले त्यो टाइटल जित्नुहुन्थ्यो कि हुन्थेन थियो, अनि नेपाल आउनुहुन्थ्यो होइन।
हजुर, यस Yes
But the curiosity, that the fire within yourself जुन चाहिँ एउटा एक्सप्लोर गरौँ, केही बुझौँ, थाहा पाऊँ भन्ने कुराले गर्दा चाहिँ I think अरूभन्दा स्ट्यान्ड आउट हुनुभयो अनि मेबी मिस्टर एलिगेन्स टाइटल यहाँले जित्नुभयो, right?
यस यस, अभियसली। अर्को कुरा के थियो भन्दाखेरि लाइक त्यहाँ भएको सबैले अलमोस्ट 50%ले मान्छेहरूले चाहिँ लाइक कन्टेस्टेन्टहरूले चाहिँ म टप 17मा हुन्छ भनेर सोचेको रहेछ क्या।
Okay. So what do you think is the reason that you're not in top 7? के लाग्छ अहिले यसो एनालाइज गर्दाखेरि?
एक्ज्याक्टली चाहिँ थाहा छैन, तर अभियसली अब सबै कुरा हेर्ने हुन्छ, तर बिङ the अब जस्तै अब अभियसली ल्याटिन अमेरिकामा भएको थियो प्रोग्राम, अनि म्याक्सिमम् कन्टेस्टेन्ट सबै ल्याटिन अमेरिकाबाट थियो, अनि अभियसली अडियन्स मैले भने नि जब like not only appearance of ट्यालेन्टले केही हुँदैन, अडियन्सको सपोर्ट पनि चाहिन्छ।
हजुर। हजुर।
अनि झन् वर्ल्ड प्लेटफर्ममा त अडियन्सको सपोर्ट त मेजर रोल नै प्ले गर्छ क्या त्यसले चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अडियन्स सपोर्ट नेपाल भने त मैले जस्तै मेनको फिमेलको पेजेन्ट अलिकति हाइप छ, तर केटाको अलिकति कम छ क्या, मेल पेजेन्ट अलिकति कम छ, तर फ्युचरमा हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो अलिकति लाइक अडियन्स सपोर्टले अलिकति कम भएर पनि जस्तो लाग्छ मलाई चाहिँ, किनभने लाइक हाम्रो एउटा कुमु एप भन्ने थियो, त्यसमा चाहिँ हाम्रो सपोर्टिङ त्यसमा देखिन्थ्यो क्या, भोटिङदेखि लिएर लाइभमादेखि लिएर।
हो।
म त्यो धेरै पछि पनि थिएन, एमङ the 33 म टप 20मा चाहिँ थिएँ, Top 17मा त नभएको, म टप 20मा चाहिँ थिएँ म।
हजुर। Okay. Okay, just because of the voting and the support, होइन?
या म टप 20मा चाहिँ थिएँ, तर लाइक टप 20मा भएको भए चाहिँ मेरो नाम सुनिन्थ्यो, तर टप 17 मात्र भएको कारणले चाहिँ मेरो नाम सुनिएन त्यहाँ चाहिँ।
Okay. Because of few things. So do you have any other plans to join pageantry soon?
Yes
Because अब यहाँको त्यो इच्छा चाहिँ अझै पनि मरेको छ जस्तो लाग्दैन इन्टरनेसनली रिप्रेजेन्ट गर्ने अर इन्टरनेसनल टाइटल नै नेपाल ल्याउने, because there's nothing like impossible in this world.
yes yes.
We can do it as well. So is there any plans that you have, हुन्छ नि अब फेरि पनि पार्टिसिपेट गर्छु अर कुनै टाइटल होम लिएर आउँछु भन्ने प्लान छ?
ओके, फर्स्ट अफ अल चाहिँ मेरो लाइक पहिलादेखि सानैदेखि भन्दा नि लाइक ब्याचलर्स पढ्दाखेरि चाहिँ मेरो लाइक एउटा सानो ड्रिम चाहिँ के थियो भन्दाखेरि not all the people, certain level, certain group of people चाहिँ मलाई चिनोस्, लाइक टिभीमा देखोस् भन्ने हुन्छ नि, त्यो एउटा इच्छा थियो क्या मनमा। अनि अहिले आएर अलिकति पुरा भयो त्यो। अनि अब फ्युचरमा अभियसली प्लान रिसेन्टली त्यस्तो बनाएको छैन, तर अभियसली मलाई अफरहरू आएको देखेर चाहिँ like I have something to in me, तर मैले चाहिँ एक्सप्लोर गर्न बाँकी छ भन्ने फिल भयो क्या।
ओके.
त्यो कारण अभियसली अब लाइक नेपालबाट सपोर्ट भयो भने अडियन्सबाट अनि लाइक केही कुरा स्पोन्सर हुन्छ भने चाहिँ अभियसली I want to go, अनि नेपाललाई अझै प्राउड बनाउन मन छ। अहिले एउटा टाइटल जितेँ, पछि गएर म 4-5वटा जित्ने लाइक एउटा लक्ष्य छ अहिले चाहिँ मेरो।
Okay.
तर not only title मात्रै, टाइटलमा जिते ठुलो कुरा चाहिँ होइन, तर एउटा त्यहाँ गएर सिक्नु अनि नेपालमा आएर त्यो कुरा लाइक देखाउनु, सिकाउनु, त्यो एउटा ठुलो कुरा लाग्छ क्या मलाई। टाइटलले एउटा सर्टेन टाइमलाई चाहिँ त्यो डिफाइन गर्छ, तर not the life time.
Right.
तर जुन एक्सपिरियन्स एउटा जुन हामीले एउटा कलेक्ट गराएको मेमोरिज हुन्छ नि, त्यो चाहिँ लाइफ टाइम रहन्छ भन्ने कुरा हो क्या मेरो चाहिँ। त्यो कारण अभियसली मलाई फ्युचरमा जान मन छ। I don't know if I got the chance, तर अभियसली मलाई धेरै ठाउँबाट अफरहरू चाहिँ आएको छ।
Okay. So in coming days, you want to give back to the society as well, like you mentioned, I know. So with title comes the responsibilities as well, I know. So responsibility fulfill गर्दै जाँदाखेरि चाहिँ as you mentioned कि सिकेको कुराहरू, आफ्नो भोगाइहरू चाहिँ रियल लाइफमा पनि इम्प्लिमेन्ट गरेर कसैलाई इन्सपायर गर्न सकौँ भन्ने पनि छ यहाँको।
हजुर,
So what else do you do since you said that you studied social work? Maybe you learned something from that as well. Pageantry help पनि भएको होला, होइन? सो अरू के छ यहाँको हबिजहरू?
यस, अभियसली। मैले ब्याचलर्समा अब सोसल वर्क पढेँ विथ साइकोलोजी। अनि ठिक छ, म साइकोलोजी त्यो बेला म साइकोलोजी पढ्छु भनेर बसिरहेको थिएँ, तर नेपालमा साइकोलोजी पढ्नु इच्छा थियो। ठ्याक्कै त्यही बेला अलिकति रिजल्ट आइसकेपछि लकडाउन भइदियो कि, अनि मैले त्यो बेला ब्रेक लिएँ मास्टर्सको लागि चाहिँ। Still I have don't have masters degree right now पनि। अनि मैले ब्याचलर्स जोइन गरिसकेपछि मैले एनजिओहरूमा काम गर्थेँ पहिलादेखि म, लाइक फुल टाइम नभए पनि पार्ट टाइम अथवा कन्ट्र्याक्ट बेसिसमा काम गरिरहेको हुन्थेँ। अभियसली मैले एनजिओको धेरै दाईहरूलाई, दिदीहरूलाई चिनेको छु, उहाँहरू स्टिल पनि कन्ट्याक्टमा हुनुहुन्छ। अनि एनजिओमा काम गर्दा धेरै कुरा सिकेँ, जस्तै मैले हम्बल हुनुपर्छ, डाउन टु अर्थ हुनुपर्छ, जुन म पहिलादेखि थिएँ तर अझ एक्स्ट्रा भयो क्या म, Like जुन प्लस पोइन्ट जुन एड अन हुन्छ नि त, त्यो अझै प्लस पोइन्ट एड अन भएँ।
Okay.
अनि एनजिओमा फुल टाइम जब नभएपछि अभियसली करियर त बनाउनु पऱ्यो। अनि ड्युरिङ the lockdown मैले ग्राफिक डिजाइनिङको कोर्स लिएर अनि पछि मैले ग्राफिक डिजाइनिङमा चाहिँ करियर बनाउँदै गएँ म।
Okay.
अनि त्यही गर्दा गर्दै चाहिँ अहिले यहाँ छु। अनि प्लस म युथहरूलाई चाहिँ के भन्छु भन्दा अहिलेको लाइक हुन्छ नि एकदम चाँडै नै त्यो केही भएन भने छोडिदिइहाल्छ नि त, अझ छोड्नु चाहिँ हुँदैन भन्ने फिल भयो क्या मलाई।
Right.
अब मैले स्टिल अहिले पनि म एउटा एनजिओको पार्ट छु होइन, अब म लाइक फुल टाइम दिँदिनँ, तर मन्थली एकचोटि चाहिँ म एटलिस्ट भिजिट गरिरहेको हुन्छु। दाइहरूले मलाई हुन्छ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब त्यो देखिँदैन, Unscreen देखिँदैन, तर behind the back, behind the camera, behind the back त छ नि त त्यो सपोर्ट त, जुन सबैलाई थाहा छैन।
Okay.
अनि त्यो कुराहरू चाहिँ छ कि जस आफ्नो लाइफमा जो जो कनेक्ट हुन्छ नि सबैमाथि ग्रेटफुल हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। एटलिस्ट वान्स अ लाइफ उनीहरूले केही टाइममा चाहिँ लाइक सपोर्ट गरेको थियो नि त, अहिले नगरे तापनि।
Right.
अनि त्यही कारणले चाहिँ त्यो एट the मोमेन्टको लागि भए पनि, त्यो बेलाको भए पनि ग्रेटफुल चाहिँ हुनुपर्छ त्यो मान्छेको लागि अथवा त्यो पर्सनको अथवा त्यो ग्रुपको लागि चाहिँ।
Right. Right. त्यो सानो सानो मोमेन्टले गर्दा नै हाम्रो जुन सक्सेस छ होइन, त्यसलाई नै डिफाइन गर्छ।
हजुर,
मेबी हाम्रो त्यो ब्याक स्टोरी त्यस्तो नभएको पनि आजै ठाउँमा हुँदैन थियो धेरै कुराले, because I do believe in butterfly effect as well होइन। त्यो सानो सानो कुराले गर्दा कहिले चाहिँ लाइफमा एउटा स्पार्कलिङ मोमेन्ट आउँछ भन्ने कुरा चाहिँ we never know.
यस,
All those failures as well, success मात्र होइन कि फेलियर स्टोरीले पनि धेरै मोटिभेट गरेको हुन्छ हामीले अगाडि बढ्नको लागि होइन। सो मुभिङ अन, अब यहाँले इन्टरनेसनल पेजेन्ट एउटा नेपाललाई रिप्रेजेन्ट गरेर आउनुभयो र एउटा सब टाइटल लिएर आउनुभयो होइन। सो फिजिकली फिट हुन, मेन्टली फिट हुन चाहिँ what do you do? अब बाहिर इन्टरनेसनल प्लेटफर्ममा गइराख्दा त अलिकति कन्सियस पनि हुनुभएको थियो होला कि यहाँले how do I prepare myself होइन, all those people out there, अब होला टिमहरू उहाँहरूको फिजिकल फिटनेसदेखि लिएर होइन, एउटा त्यो वाकको लागि, टकको लागि त्यो सेप गर्ने मान्छेहरू हुनुहुन्थ्यो होला, मेन्टर।
हजुर।
सो नेपालको तर्फबाट त्यो थियो कि थिएन? थियो भने को हुनुहुन्थ्यो त्यो पनि एक्सप्लेन गरिदिनु होला, र हुनुहुन्थेन भने चाहिँ how did you prepare yourself?
Okay, being mentally and physically like challenging कुरामा चाहिँ फिजिकल त आफूमा भर पर्ने हो। यदि आफूलाई इन्ट्रेस्ट छ भने you go to the gym अथवा do the meditation, yoga यताउति आफूले गर्न सकिन्छ। त्यो टोटल्ली आफूमा डिपेन्ड हुने, अरूले फोर्स गरेर केही पनि हुँदैन। अनि बाँकी मेन्टल कुरामा चाहिँ स्टार्टिङ फ्रम आफ्नो आफ्नै घरबाट हो क्या। मेरो चाहिँ लाइक राम्रो छ, कहिले कहिले अभियसली सबैको बिग्रिन्छ, तर मेरो चाहिँ राम्रो छ, सपोर्टिङ हुनुहुन्छ। त्यो कारण चाहिँ मेरो मेन्टल हेल्थ लाइक त्यस्तो डिस्टर्बिङ थिएन।
Okay.
अनि त्यो बाहेक मेरो बाहिर आउट अफ the home पनि मेरो साथीहरूसँग अनि कलिग्सहरूसँग सबैसँग मेरो रिलेसन राम्रो छ क्या, सबैले सपोर्ट नै गर्नुहुन्छ। त्यस्तो अहिलेसम्म लाइक अब ब्याकबाइटिङ त थाहा छैन मलाई अहिलेसम्म, जस्ट सबैले सपोर्ट गरेको छ। त्यो कारणले म सबप्रति ग्रेटफुल छु। अनि त्यो कारणले मेरो मेन्टल हेल्थ त्यस्तो डिस्टर्बिङ कहिले भएको छैन। अनि फिजिकल कुरामा चाहिँ मलाई त्यस्तो एकदम स्ट्रेटेड हुनु पनि मन छैन, अनि त्यस्तो त्यो मोटो नै हुनु मन छैन कि like just a fit, like when you like wear the clothes, it must look good on you मात्र फिल हुन्छ क्या मलाई चाहिँ।
Okay. Okay.
अब मेरो माइन्ड सेट पनि त्यही नै छ क्या अहिले पनि। त्यो जुन त्यो लाइक हुन्छ मान्छेले एप्सहरू मैले कन्डिसन देखाएको थिएँ कोलम्बियामा चाहिँ लाइक अलमोस्ट सबैको थियो, स्ट्रेटेड थियो क्या, उनीहरूको माइन्ड सेट त्यस्तो रहेछ कि लाइक मोडल भनेको उनीहरूको स्ट्रेटेड हुनुपर्छ भन्ने फिल हुँदो रहेछ क्या।
Okay.
तर मेरो चाहिँ like just you must put on the cloth and you must look good भन्ने हो क्या मेरो चाहिँ लाइक माइन्ड सेट चाहिँ फिटनेसको कुरामा चाहिँ।
Okay.
अनि केही काम गर्दाखेरि आफूलाई गाह्रो हुनु भएन, Like normal house hold कुराहरूमा कोही कोहीलाई हुन्छ नि जस्तै लाइक 10 केजी सामान उठाउन गाह्रो फिल हुन्छ नि त, त्यस्तो चाहिँ हुनु भएन।
Right. Okay. Okay. So physical फिटनेसको लागि चाहिँ यहाँले चाहिँ मोर प्रायोरिटाइज हेल्थलाई गर्नुभयो होइन? डिन्ट you पुस त्यो एकदम जिम गएर बडी हुनुपर्छ, म्यास्कुलिन हुनुपर्छ भन्ने कुरालाई चाहिँ अलिकति यहाँले प्रायोरिटी राख्नु भएन।
ओके, अब आफ्नो प्रायोरिटी हुन्छ होइन।
ओके.
अब जिम जानु राम्रो हो, तर त्योभन्दा बढी लाइक सुरु हुन्छ आफ्नो घरको खानाबाट।
राइट.
लाइक अब बाहिर गएर जङ्क फुड खाइरहेछ, लाइक एकदमै ओइली सुगरी फुड खाइरहेछ, अनि जिम गएर लाइक 10 घन्टा वर्कआउट गऱ्यो भने काम त केही हुँदैन नि त, किनभने इनर बडीले तपाईँले त्यो ग्रो हुने पुस गरिरहेको छैन भने बाहिरको बडी राम्रो भएर केही कामै छैन कि। मेन कुरा चाहिँ आफ्नो इनर बडी राम्रो हुनु पऱ्यो, अनि बाहिरको आफै ग्लो हुन्छ।
Definitely. So we do have this segment named Too Glam to Give Damn on our show, where I'll be asking you a few questions regarding your own field. So if you don't want to answer some questions, you can skip that as well. All right.
Okay, sure.
So my first question for you would be, what's one word that instantly motivates you? You seem to be a very positive person. के हो त्यो एउटा word?
Okay, I guess friends and family.
Okay. So if elegance was a color, what would it be and why?
Right now, pink color.
Pink. Okay. So what's the most unexpected compliment that you have received so far?
Okay, recently I received from Colombia during the pageant. Like Nepal is not like that as we thought भन्ने आएको थियो कि, because how I present the Nepal in international platform, त्यो कुरा उनीहरूको नेपाल भन्ने चाहिँ उनीहरूको छुट्टै माइन्डसेट चाहिँ बस्यो कि उनीहरूको लागि चाहिँ।
Okay. Okay. So कस्तो सोच्नु भएको रहेछ उहाँले नेपाल भन्ने बित्तिकै?
लाइक it's like हुन्छ नि अलिकति poor country, like obviously not that poor, the just below the poor level, एउटा लो लेभल हुन्छ नि त त्यो टाइपको। अनि कस्तो चाहिँ गाई, कस्तो चाहिँ केटा आउला पेजेन्टमा सोचेको रहेछ फर्स्ट फर्स्ट डेमा चाहिँ।
Okay.
अनि when I like जब म फर्केँ नेपालमा, तब चाहिँ लाइक मेसेज आइरहेको थियो क्या, like I thought you were like this but you place the image of Nepal like something else भनेर मेसेज आएको थियो क्या मलाई धेरैले।
Okay, that was such a proud moment, right?
Yes.
The perception नै एउटा change भयो। So name a book or a movie that changed your perspective of life.
Not into movie, not into books, त्यस्तो धेरै छैन। म चाहिँ लाइक म मोर इन्टु लाइक गीतहरूमा हुन्छु।
Okay.
अनि एउटा गीत छ एमिनेमको बिलिभ इन you भन्ने छ, लाइक म जस्ट बिलिभ your self भन्ने एउटा म एकदमै धेरै आफूलाई मोटिभेट गर्ने गीतहरू सुन्छु क्या।
Okay.
अनि त्यो नै हो मेरो लागि चाहिँ लाइक जे कुरा turning point पनि।
Do you want to sing that song?
Okay, I don't want to because लिरिक्सहरू त याद हुँदैन, I just enjoy the songs.
Okay. Okay, fine. So if you had to describe your journey to the crown or to the sash that you're wearing right now, what would it be?
Okay, it's must be lonely.
Lonely.
Yeah, because मैले कसैलाई भनेको थिइनँ म पेजेन्टमा जाँदैछु भनेर।
Why? Oh, you started alone.
Yeah, I started alone, त्यही कारणले हो।
Okay. Okay. So what's a small habit that transformed your mindset?
Okay, when I am angry I don't burst out के, I always listen a song that motivates me. अनि त्यो कुराले त्यो रिस मर्छ, अनि त्यो रिसलाई बरु म मोटिभेसन बनाएर अनि लाइक म अगाडि बढ्छु कि।
Okay. Oh, that's a great power. Not everyone has that, right?
Yes.
So if you could create a new fashion trend, what would it be? Dress ko kurama.
अब अहिलेको एकदम धेरै लाइक हुन्छ नि त्यो जेनजी जेन अल्फाहरूमा देखेको चाहिँ लाइक मोर ओभर स्ट्रिटवेयरमा देखिरहेछ कि, Streetwear अथवा स्पोर्ट्सवेयर देखिरहेछ।
Okay.
जुन त्यो फर्मल सेमी फर्मल छ नि, त्यो ट्रेन्ड चाहिँ म I want to take back क्या। जुन चाहिँ हाम्रो लाइक नाइन्टिजकोमा हुन्थ्यो नि त, त्यो वाला ट्रेन्ड चाहिँ एकदम मनपर्छ क्या।
Neat and clean, presentable, right?
yeah, अनि लाइक you look एकदम ग्रेट क्या।
Okay.
Boys main भनेको अलवेज सुटमा एकदमै ग्रेट देखिन्छ, चाहे जुनसुकै कलर होस्। Even I am wearing like this pink.
Yes, you look elegant today.
Yeah,
Okay. So what's your favorite way to give back to the community?
it will be in form of like हुन्छ नि experience sharing and motivating them. That's the thing. किनभने लाइक मोटिभेसन र लाइक एक्सपिरियन्स एउटा सेयर गरेपछि, एक्सपिरियन्स सेयर गरेपछि उनीहरूलाई एउटा आइडिया हुन्छ गर्न सक्छु भनेर, अनि जुन मोटिभ दिन्छौँ अनि everyone can do it भन्ने उनीहरूलाई फिल हुन्छ क्या।
Oh.
अनि त्यो फिल हुनु भनेकै ठुलो कुरा हो खासमा।
Okay.
उनीहरूलाई इनरमा त्यो फिल भइसकेपछि चाहिँ no one can stop them.
Okay. So if you could mentor someone, what's the first lesson or first thing that you would teach?
Okay, don't self doubt. Self doubt भयो भने चाहिँ आफूलाई डाउन फिल हुँदो रहेछ। किन इभन अहिले पनि कहिलेकाहीँ सेल्फ डाउट हुन्छ, इभन म यो पोजिसनमा भए पनि हुन त हुन्छ, नहुने चाहिँ होइन, तर पहिलाभन्दा कम हुन्छ, त्यो एउटा चाहिँ हो।
So with time, to overcome हुँदै जान्छ, right?
Yes.
So what's one challenge you're most proud of overcoming? Besides self-doubt, of course.
Okay, facing the crowd.
Facing the crowd.
Yes, obviously, किनभने कोलम्बियामा लाइक नेपालमा चाहिँ हाम्रो स्विमवेयर चाहिँ लाइक अभियसली सर्ट्स टाइपमा भएको थियो, तर बाहिर लाइक जुन त्यो हाम्रो स्पिडो टाइपको हुन्छ त्यसमा भएको थियो। अनि walking with that like limited type of body types अनि त्यस्तो क्राउडमा, त्यो पनि इन्टरनेसनली, त्यो एउटा चाहिँ अलिकति च्यालेन्जिङ थियो।
Okay.
अनि त्यो एउटा जुन क्राउड फेसिङ गर्ने जुन प्लेटफर्म थियो त्यो ओभरकम गरेँ, त्यो चाहिँ मेरो लागि ठुलो कुरा थियो।
Okay. So how do you define success beyond this title and त्यो यहाँको ट्रफिजहरू भन्दा चाहिँ?
ओके, लोन उल्फ भन्छु म चाहिँ। लाइक उल्फको एउटा छुट्टै बानी छ क्या, लाइक ऊ हुन्छ नि ग्रुपमा हिँडे तापनि उसको हरेक वुल्फको माइन्डसेट फरक हुन्छ, लाइक हुन्छ नि, लिडिङ माइन्डसेट हुन्छ कि। अनि मेरो पनि त्यही माइन्डसेट छ, like always the leading mindset. अनि लिडिङ गर्नलाई लाइक कहिले पनि ग्रुपमा लिडिङ हुँदैन, एक्लै हिँडेपछि मात्र बल्ल लिडिङको लाइक एउटा बानी बस्छ, एउटा आइडिया आउँछ नि त। अनि म चाहिँ आफ्नो त्यो सक्सेसलाई अथवा आफ्नो बानीलाई आफूलाई पनि म लोन वुल्फ नै भन्छु कि, किनभने I want to like हुन्छ नि, केही कुरा सिकेर अरूलाई सिकाउन मन छ।
Okay.
I want to be the leader के।
Okay, born to be leader.
Yes.
Okay. So what's one thing you want the world to remember about you?
Okay, I don't want to remember the world to my face, my name, होइन। जस्ट लाइक एउटा यस्तो मान्छे थियो जसले लाइक वर्ल्डलाई इन्सपायर गरेर गयो, नेपालको एउटा हुन्छ नि, नेपाल के थियो र त्यसलाई कस्तो बनाएर चिनाएर गयो भन्ने चाहिँ जस वर्ल्डलाई म त्यहाँ छाप छोड्न चाहन्छु क्या। जस्तै म कोलम्बियामा गरेँ एउटा पार्ट, तर I want rest of the world पनि त्यो कुरा जानोस् क्या, Nepal not like this but this भनेर।
Okay, this is just the beginning.
Yes, yes, obviously.
There's so much to do, right? So if your life was a runway right now, what would be the theme?
I guess every color is a gem.
Okay. So, okay.
यसमा म सानो एड गर्छु, लाइक किनभने म पिङ्क, अभियसली मलाई अब जुन मैले पिङ्क वेयर गरिरहेको छु अनि मैले बाहिर पनि लगेको थिएँ, त्यो चाहिँ वान अफ the स्पोन्सर्सको थियो। अनि उहाँले चाहिँ मलाई जिद्दी गरेर दिनुभएको थियो क्या, it looks good on you भनेर भन्नुभएको थियो क्या।
Okay.
इभन अब मलाई टिमले पनि भन्नुभएको थियो लग राम्रो छ भनेर, तर I was not considering it के।
हजुर।
मैले लाउनु त लगेँ Obviously.
Okay.
अनि पछि एट the फाइनलमा मैले त्यो लगाएको, फाइनलको डेमा चाहिँ जुन हाम्रो एक्टिभिटिज हुन्छ नि त्यसमा लगाएको थिएँ कि, अनि everybody was like looking at me, अनि everybody was like appreciating me क्या, लाइक it looks good भनेर।
हजुर। Okay. Okay.
अनि त्यो कारणले चाहिँ like every color is a gem भन्छु अब चाहिँ।
राइट. Because अब सोसाइटीमा हेर्ने भने चाहिँ pink is for girl and then black, blue is for boy भन्ने त्यो पर्सेप्सनै छ नि त एउटा।
Yes, यस,
मेबी त्यसलाई पनि टाइम आएको थियो कि त्यसलाई एउटा चेन्ज गरौँ केही हिसाबले, होइन?
अभियसली,
सो पर्सेप्सन कलर भनेको चाहिँ every color has a own meaning अनि आफ्नै ब्युटी छ सबैमा। सो त्यो कसले लाउने कसले नलाउने भन्ने कुरा चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन सेट गरिनु हुँदैन भन्ने बिलिभ भयो यहाँले।
यस। अब अभियसली अब मैले यो पिङ्क लाएर अब म के भन्छ, जस्तै कुनै मिटिङमा गयो भने चाहिँ अक्वर्ड देखिन्छ, तर when you wear the right color on the right platform, it looks good.
Right. It actually looked good on you as well. So if you could inspire one change in the fashion industry, of course, what would it be? Somehow you kind of changed pink celebrate गरेर यहाँले। So besides this, अरू के हुन सक्छ?
Yes. Okay, don't run after the like that fashionable trendy looks.
Right.
Like create your own trend भन्छु म चाहिँ। इभन अहिले पनि लाइक सानोदेखि अहिलेसम्म, सानोमा त मम ड्याडी लुगा किनिदिनु हुन्थ्यो, लाइक त्यो ट्रेन्डभन्दा बियोन्ड नै हुन्थ्यो सधैँ, लाइक आफूभन्दा ठुलो लुगा किनिन्थ्यो।
Okay.
अनि जब म आफूले लुगा किन्न थालेँ, म ट्रेन्ड अनुसार कहिले दौडिनँ क्या।
Okay.
जस्तै अहिले ट्रेन्ड लाइक त्यो ब्यागी चल्छ, तर ब्यागी मन पऱ्यो म त्यो ब्यागी लगाउँदिनँ क्या अहिले, किनभने it look like similar क्या सबसँग। तर जब म त्यो 2 वर्षपछि लगाउँछु नि अब त्यो it looks fashionable क्या। Don't run after the trend भन्छु म चाहिँ।
You don't want to look common.
Yes,
Okay. So with that, we conclude this round and you tried to answer every questions with grace. So moving on, अब यहाँको आफ्नै title Mister Model International Nepal 2025. So यो 2025 इयरभरि you will represent your country or like हुन्छ नि your community र यो म्यानहन्टको टाइटलमा पनि मिस्टर मोडल चाहिँ यहाँले रिप्रेजेन्ट गरिराख्नु नै हुन्छ, होइन?
yes, yes, obviously.
So what are the other plans that you are willing to be part of अब आउने दिनहरूमा?
ओके, अभियसली नेपालमा म अब रनवेहरू गर्ने सोच छ। अभियसली वर्ल्डमा चिन्नुभन्दा अगाडि नेपालमा चिन्नुपर्छ, आफ्नो सोसाइटीमा, आफ्नो कम्युनिटीमा चिन्नुपर्छ। आफ्नो कम्युनिटीमा चिनेको छैन भने बाहिर गएर चिनेर काम पनि छैन, किनभने बेस लेभलबाट सपोर्ट आउने हो, बेस लेभलको सपोर्ट स्ट्रङ भएपछि बल्ल वर्ल्ड लेभलमा चाहिँ लाइक जति माथि पुगे पनि हल्लिँदैन।
Right.
त्यो कारण चाहिँ नेपालमा बसेर लाइक सर्टेन टाइमसँग जुन यो मेरो इयर छ, त्यो इयरभरि I want to like do runways, shows अनि पार्टिसिपेट एभ्री इभेन्ट यो फेसन इन्डस्ट्रीको, किनभने आफूलाई म यो टाइटल जितेर आएको छु, like so I want to be connected with all the people. त्यो कारणले चाहिँ त्यो प्लान छ अहिलेलाई।
भन्ने छ।
अनि पछि फ्युचरमा गएर I want to join movies surely, किनभने मलाई धेरैले लाइक अभियसली मेन्टरहरूले पनि भन्नुभएको छ like you will get the movies भनेर।
Okay.
अभियसली आफ्नो एक्टिङ स्किल्स बढाउनुपर्छ, हार्डवर्क गर्नुपर्छ बिहाइन्ड the क्यामेराको, अनि क्यामेरामा राम्रो देखिन्छ नि।
इन्ट्रेस्ट छ यहाँलाई।
Yes,
Okay, so on future we can see you in big screen as well.
I hope so.
Okay, all the best for that as well.
Thank you so much.
Lastly, we are almost at the end of the show. There are many people out there who might be watching us right now, especially those male who are not that self-confident. But since you have already been part of an international pageantry, you brought something for our home country. So what message do you have to all those young people out there who are struggling with self-confidence?
To all the youngsters, होइन, अनि मेल्सको लागि पनि, इभन लाइक जो जो लाइक यो फेसन इन्डस्ट्रीमा आउनु चाहनुहुन्छ, don't self doubt. आफ्नो फेस कस्तो छ, आफ्नो बडी कस्तो छ म्याटर गर्दैन। You just jump in अनि you will go with the flow. आफूलाई ग्रुम गर्नेदेखि लिएर आफूलाई मोटिभेट गर्नेदेखि लिएर हरेक कुरा सिकिन्छ। It's all about time.
Right. Thank you so much for being part of the Glam Show. It was lovely having you today on the show.
Thank you so much. I am really appreciating it right moment.
Thank you so much.
Thank you so much.
So with that amazing conversation with Mr. Model International Nepal 2025, Mr. Rujit Duwal, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.